साथीहरू, के तपाईलाई थाहा छ कि हाम्रो देशमा भएको दुनियाँको सबैभन्दा अग्लो माउन्ट एभरेष्ट को उचाइ किन बढिरहेको छ? तपाईहरूले गार्डन त देख्नु भएको होला, तर यस्तो जहरिलो गार्डन देख्नु भएको छैन होला, जसको नाम the poison garden हो। तपाईले चितुवाको रफ्तार त देख्नु भएको होला, तर के तपाईलाई थाहा छ कि यही रफ्तारले त्यसको ज्यान पनि लिन सक्छ? यस्तो फ्याक्ट जान्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु नभुल्नुहोला, किनकि तपाईले यस्तै फ्याक्ट हेरेर आनन्द र ज्ञान पाउनुहुन्छ। फ्याक्ट नम्बर 7। साथीहरू, के तपाईलाई थाहा छ कि हाम्रो देशमा दुनियाँको सबैभन्दा अग्लो भएको माउन्ट एभरेष्ट को उचाइ बढिरहेको छ? के तपाईलाई थाहा छ कि यो किन बढिरहेको छ? त सुन्नुहोस्। 1953मा तेन्जिङ अनि हिलेरीको जोडीले पहिलो पटक माउन्ट एभरेस्टमा चढ्नेमा सफल भएका थिए, तर तबदेखि अहिलेसम्म माउन्ट एभरेष्ट को उचाइ 2.5 मिटर भन्दा बढिसकेको छ। यस्तो किन भइरहेको छ, के तपाईलाई थाहा छ? साथीहरू, हामीले साइन्समा पढेका होलाम कि ल्यान्ड मास अथवा जमिन त्यो टेक्टोनिक प्लेटमा बसेको छ अनि यो टेक्टोनिक प्लेटमा जहिले पनि हल्लिरहेको हुन्छ। यसको थाहा हामीलाई तब थाहा हुन्छ जब कि भूकम्प, बाढी जस्तो दुर्घटना हुन्छन्। हिमालयमा पनि यस्तै दुई टेक्टोनिक प्लेट एक आपसमा ठोक्किनुको कारण 4 देखि 5 करोड साल पहिल्यै पहिलो पटक देखिएको थियो। यो टेक्टोनिक प्लेट थियो इन्डियन प्लेट अनि युरेसियन प्लेट। अनि साथीहरू, तपाईलाई यो सुनेर अचम्म लाग्छ कि करोडौँ सालदेखि आज नि त्यस्तै छ, कोलेजन अनि प्रेसर आज नि उस्तै बनिरहेको छ। इन्डियन प्लेटको युरेसियन प्लेटलाई लगातार घुचुट्नुको कारण यसमा केही न केही फरक आउँछ। यसको एउटा फरक यो हो कि माउन्ट एभरेष्ट को उचाइ आज नि बढिरहेको छ। फ्याक्ट नम्बर 6। हामीले जब चिप्स या कुरकुरे जस्ता खानेकुरा किन्छौँ अनि हामीले हेर्छौँ कि त्यसमा हावा भरेको हुन्छ, तर के तपाईलाई थाहा छ कि त्यसमा हावा किन भरेको हुन्छ भनेर? त सुन्नुहोस्, एउटा कारण यो हो कि हावा भरेको प्याकेट ठुलो र धेरै झैँ देखिन्छ, तर यो हावा भर्नेको मुख्य कारण होइन। हावा भर्नेको मुख्य कारण यो हो कि जुन चिप्स हामीले खान्छौँ त्यो चिप्समा जुन हावा भरेको हुन्छ त्यो अक्सिजन अथवा साधारण हावा होइन, त्यसमा नाइट्रोजन हावा भरिएको हुन्छ। किनकि चिप्सलाई यो हावा भरिएन भने चिप्स ओसिने र टेस्टी हुँदैन अनि यो यताउति लैजाँदा नि चिप्स या कुरकुरे टुट्ने फुट्नेबाट नि जोगाउँछ। फ्याक्ट नम्बर 5। साथीहरू, तपाईले आफ्नो लाइफमा धेरै पटक सुन्नुभयो होला, खतरनाक जीवजन्तुको बारेमा त सुन्नुभएको होला। कुनै जहरिलो साँपले टोक्यो भने 1000 मानिसलाई मार्ने क्षमता राख्छ। त्यही बिच्छुले टोक्यो भने हजारौं मानिसको ज्यान लिन सक्छ। सुन्नुहोस्, आज हामी सबैभन्दा बढी ज्यान ल्याउने जीवको बारेमा बताउनेछौँ। त्यसको नाम सुनेर तपाईलाई अचम्म लाग्छ, त कान खोलेर सुन्नुहोस्। यो सबभन्दा खतरनाक जीव जन्तुमा पर्ने एउटा सानो कानमा आएर गीत गाउने मच्छर हो। हो, तपाईले ठिक सुन्नुभयो, मच्छर नै हो। यो मच्छरले एउटा मानिसलाई टोकेर अर्को मानिसलाई टोकेर भाइरस फैलाएर अनि मलेरिया, डेङ्गु जस्तो खतरनाक महामारीको जिम्मेवार यही एउटा सानो मच्छर हो। जस्तो कि एउटा जहरिलो सर्पले टोकेर एक सालमा 1 लाख मानिसको ज्यान लिन्छ, त्यही यो मच्छरले 7 लाख भन्दा बढी मानिसको ज्यान ल्याउनेको जिम्मेवार यही एउटा मच्छर हो। यो मानिसको ज्यान ल्याउनेमा आजदेखि होइन, कति सालदेखि मानिसको ज्यान ल्याउनेमा टप नम्बरमा रहेको छ। के तपाईलाई थाहा थियो? कमेन्टमा लेखेर जरुर भन्नुहोला। फ्याक्ट नम्बर 4। साथीहरू, तपाईले गार्डन त देख्नु भएको होला, ओ सरी, देख्नु भएको होइन, घुम्नु भएको होला, तर के तपाईलाई थाहा छ कि यो धरतीमा एउटा यस्तो गार्डन पनि छ, त्यहाँ तपाईलाई जान तब मात्र दिन्छ जब तपाईसँग प्रोफेसनल गाइड हुन्छ। यो गार्डनको नाम हो the poison garden, जो कि युकेमा छ। तपाईले सुनेर अचम्म लाग्छ कि यो गार्डनमा यस्तो खतरनाक पौधा छन् जसले तपाईलाई सजिलो गरी मार्न सक्छ। तपाईले यो गार्डनमा धेरै सतर्कता अपनाउनु पर्छ। यहाँको कुनै पौधामा आगो लागेर त्यसको धुवाले तपाईलाई छोयो भने पनि तपाईलाई सजिलो गरी बेहोस गर्न सक्छ। फ्याक्ट नम्बर 3। हामीले सुनेको होलाम अथवा देखेको होलाम, छोरा मान्छेलाई कुनै धर्ममा एक भन्दा बढी विवाह गर्ने अधिकार छ भनेर। त कहीँ बहुविवाहको प्रचलन त कहीँ एक भन्दा बढी विवाह गर्न कानुनी अपराध हो। तर के तपाईलाई थाहा छ कि हाम्रो पडोसी देश भारतको एक हिस्सामा महिलालाई एक भन्दा बढी विवाह गर्ने एउटा रिवाज छ। अनि यो ठाउँको नाम हो किन्नौर, जो कि हिमालय प्रदेशको एउटा प्रान्त हो।
अनि हिमाचल प्रदेशको किन्नौर भन्ने ठाउँमा यो रिवाज अझै नै प्रचलनमा छ। यसको फाइदा यस्तो हुन्छ कि जस्तो कि एउटै घरमा 3-4 भाइ छन् भने तिनीहरूको एउटै महिलासँग विवाह गरिदिए भने जग्गाको बटवारा गर्न पर्दैन अनि सबै भाइ एक आपसमा मिलेर बस्छन्। अनि यो प्रथामा डिभोर्स लिन धेरै गाह्रो छ अनि डिभोर्स दिए पनि त्यसलाई आफ्नो सम्पत्तिबाट केही पनि दिँदैनन्। अनि आजभोलि यो प्रथा धेरै घटिसक्यो, तर हिमाचल प्रदेशको किन्नौर ठाउँमा भने अझै पनि छ। साथीहरू, हाम्रो देशमा पनि यस्तै प्रथा हुन्थ्यो भने के हुन्थ्यो कमेन्टमा लेखेर भन्नुहोला। Fact number 2। साथीहरू, तपाईहरूले सुन्नुभएको होला हाम्रो देशमा वर्षमा कति धेरै सुसाइड गर्छन् भनेर। के तपाईँलाई थाहा छ कि 19औं शताब्दीमा ग्रेट ब्रिटेनमा कसैले सुसाइड गर्यो भने त्यसलाई धेरै ठुलो अपराध मानिन्थ्यो। अगर कसैलाई सुसाइड गर्न लागेको बेला छोप्यो भने त्यसलाई अपराधको रूपमा एउटै सजाय थियो, त्यो सजाय थियो फाँसी। तिनीहरूको लागि अरू कोही सजाय थिएन, केवल मात्र फाँसी थियो। छ नि अचम्मको फ्याक्ट। फ्याक्ट नम्बर 1। तपाईँले चितुवालाई त चिन्नुहुन्छ होला या देख्नुभएको होला साँच्चै या टिभीमा। अनि चितुवालाई आफ्नो खानालाई लखेटेर अनि चितुवालाई आफ्नो खानालाई लखेटेको तपाईँले देख्नुभएको होला। चितुवा कति तेज रफ्तारमा आफ्नो शिकारलाई दौडाएर मारेर खान्छ। तर के तपाईँलाई थाहा छ, अगर चितुवाले आफ्नो शिकारलाई 20 सेकेन्ड भित्रमा छोपेर शिकार गर्न सकेन भने त्यो भोकै बस्न बाध्य हुन्छ। किनभने सुन्नुहोस्, चितुवाले आफ्नो शिकारलाई यति दौडाउनु पर्छ कि त्यो हार मानुस्, तर चितुवाको एउटा यस्तो कमजोरी नै छ कि त्यो 20 सेकेन्ड भन्दा बढी दौडिन सक्दैन। किनभने जब त्यो दौडिन्छ त्यसको शरीरको माथि होइन त्यसको दिमागको टेम्परेचर पनि 109 डिग्री फेरेनहाइट पुग्छ। अनि अगर चितुवा 20 सेकेन्ड भन्दा बढी दौड्यो भने हाई टेम्परेचरको कारण त्यसको दिमागमा खुन जान्छ अनि त्यस कारण त्यो आफै मर्न सक्छ। आजको लागि यति नै। म तपाईहरूको लागि फेरि यस्तै अमेजिङ फ्याक्टहरू लिएर आउनेछु। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो सुझाव जरुर दिनुहोला।